नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज म तपाईहरुलाई बीपी राजमार्गको बाटोको स्थिति म देखाउन जाँदैछु। बाढी पछि कस्तो भयो त बीपी राजमार्ग, म तपाईहरुलाई त्यस बाटोको अपडेट दिन जाँदैछु। आउनुहोस्, म सँगसँगै यात्रा गर्नुहोस्। यो बीपी राजमार्ग यहाँसम्मको स्थिति बाटोको एकदम राम्रो छ। बाटो सानो घुमाउरो भए तापनि पिच एकदम राम्रो छ। अगाडिको स्थिति कस्तो हुनेछ म तपाईहरुलाई भिडियोमा देखाउनेछु। यो बीपी राजमार्गले धरान, धनकुटा, सिन्धुली भएर काठमाडौँलाई जोड्ने काम गर्दछ। यो राजमार्ग काठमाडौँको लागि एकदम महत्त्वपूर्ण राजमार्ग मानिन्छ। यो क्षेत्रमा गएको असोज महिनामा आएको बाढीले ठुलो क्षति पुर्याएको छ। अहिले हामी रोसी खोलामा छौँ। रोसी खोलाले करिब 15 किलोमिटरको बाटो पुरै बगाएको छ। अहिले हामी 15 किलोमिटर जति बाटो रोसी खोलाको खोलै खोला हामी जाँदैछौँ। यतिखेर हामी रोसी खोलाको बीच भागबाट हिँडिरहेका छौँ। यो बाटो बर्खायाममा चल्ने सम्भावना छैन, किनभने बर्खायाममा रोसी खोलाको पानीको बहाव धेरै हुन्छ। सेतीदेवी माता डाँडा आएका छौँ। यहाँ सिसा राख्नुको चाहिँ कारण धेरै एक्सिडेन्टहरू नहोस् र कतिपय चाहिँ एक्सिडेन्ट भएका गाडीहरूको चाहिँ नाउँ लेखेर चाहिँ यहाँ राख्ने गरेको छ। जय श्री सेतीदेवी माता। हामी यतिखेर खुर्कोट बजार आइपुगेका छौँ। यो खुर्कोट बजार।
हामी अहिले जोलन्जोर देउरालीमा आइपुगेका छौँ। यो जोलन्जोर देउरालीबाट देखिएको दृश्य हो। गाडीहरू एकदम तीव्र गतिमा आउने, मोड सानो छ, तीव्र गतिमा आउँछ गाडीहरू, एकदमै एकदम विचार पुऱ्याएर चलाउनु पर्छ। हामी अहिले खनिया खर्कमा आइपुगेका छौँ। यो खनिया खर्कबाट देखिएको दृश्य हो। यो एकदम हाइटमा छ, अझ हामी माथि हाइटमा जाँदैछौँ। यो चाहिँ आधीबाट खिचेको दृश्य हो। दृश्य एकदम राम्रो देखिएको छ। मुनि मुनि डाँडा, हामी मुनिबाट चाहिँ आएको।